समीरले के सेयर गर्न चाहन्छ यहाँ स्टुडेन्टहरू, लाइक उसले नै यो वर्ष हाम्रो 2082मा 4 जिपिए ल्यायो। सो समीरको लागि प्लिज वान्स क्ल्याप। लो, सुन्ने सुन्ने सुन्ने, तिमीहरूको लागि ल, अब तिमीले सेयर गर्दौ, उनीहरूले स्टुडेन्टहरूले, यहाँ 8, 9, 10को स्टुडेन्टहरू छ, कसरी पढ्छ भने उनीहरू पनि बेटर स्कोर गर्न सक्छ। Okay.
Good morning everyone. I am Samir Karan. तपाईँहरूलाई थाहा नै छ, म 4 जिपिए होल्डर हो 2082 इयरको। म अहिले एनआई कलेजमा +2 स्कलरसिपमा पढ्दैछु। म तपाईँहरूलाई आज एउटा सानो स्टोरीको माध्यमबाट बताउँछु कि तपाईँ पनि आफ्नो एकाडेमिक लाइनमा कसरी इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ। सबैभन्दा अगाडि त म भनिदिउँ कि तपाईँ मार्क्समा मात्र डिपेन्ड नहुनुहोस्। 4 जिपिए ल्याउनु कुनै ठुलो कुरा होइन। सबैमा आ आफ्नो स्किल हुन्छ। त्यो स्किलको आधारमा तपाईँ आफूलाई कम्पेयर गर्नुहोस्, अरूबाट कम्पेयर नगर्नुहोस्। ल, म अब आफ्नो केही एडभाइस दिनेतर्फ लागेँ। जब मैले एसईई स्टार्ट गर्न तयारी गरेँ 2082 इयरको स्टार्टमा, तब मलाई धेरै गाह्रो लाग्यो। मलाई लाग्यो कि यो एसईईमा म राम्रो जिपिए स्कोर गर्न सक्दैन, 4 जिपिए त धेरै ठुलो कुरा हो। तर मैले याद राखेँ कि being consistent leads us to success, यानि कि यदि तपाईँ कुनै कुरामा कन्सिस्टेन्सी, लगातारको मेहनत लगाउनु भयो भने तपाईँ कुनै पनि गोल हासिल गर्न सक्नुहुन्छ। ल, एसईईमा कसरी तयारी गर्ने, यो मुख्य क्वेसन हो। एसईई भनेको आइरन गेट पनि भनिन्छ। यसमा यदि तपाईँ राम्रो गर्नुभयो भने लाइफ टाइमसम्म तपाईँको लागि यो एउटा मेमोरेबल मोमेन्ट हुन्छ। त्यो बताइदियो। अब एसईई तयारी गर्नको लागि तपाईँलाई आफ्नो विक सब्जेक्ट, जुन सब्जेक्टमा तपाईँ कमजोर हुनुहुन्छ, त्यसमा मुख्य फोकस गर्नुहोस्। जस्तै कोही साइन्स म्याथमा राम्रो छ, हुनसक्छ त्यो नेपाली सोसलमा त्यति राम्रो नहोस्, त तिनीहरूलाई मुख्य फोकस के गर्नुपर्छ? नेपाली र सोसल, जुन सब्जेक्ट कमजोर छ। र मुख्य रूपमा तपाईँलाई डेली रिभाइज गर्नुपर्छ। तपाईँ मानिलिऊ आज धेरै कुरा पढ्नुभयो, 10 पेज पढ्नुभयो कुनै सब्जेक्टको, त के गर्नुहोस्, सुत्ने बेलाभन्दा केही अगाडि टाइममा एकचोटि मात्र त्यो जुन पढ्नुभएछ त्यो सबैलाई एकचोटि रिमाइन्ड गरिदिनुहोस्। या त बुक पल्टाएर त्यो हेरिदिनुहोस्, या त आफू बसी बसी पनि माइन्डमा रिकल गर्न सकिन्छ। त यो मुख्य कुरा हो। ल, तपाईँ यो कुरा त बुझ्नुभयो। अब बताइदिउँ कि एसईईमा राम्रो ल्याउनु भयो भने धेरै यसको बेनिफिट्स छ। त्यो बेनिफिट्सतिर तपाईँ नजानुहोस्, म यतिकै भन्दैछु। लास्टमा के भन्छु कि सबैसँग ड्रिम हुन्छ। If you have dream, work for it. If you have a goal, then also work for it. If you have failure, then learn from it. And if your road becomes difficult, remember, रास्ते मुश्किल है तो क्या हुआ, हौसले तो अभी बाकी है। जिंदगी में गिरकर उठना है, अभी तो हमें उड़ना बाकी है।